आन्सर दिनु भएन नि त।
5 गुणा बढीको लगानी यो चलचित्रमा पुगेको छ करिब।
टिजर उहाँका विगतका चलचित्रहरूभन्दा निकै नै पृथक छ। चलचित्रमा योगदान त दिनुभएको तर सफल, पूर्ण रूपमा सफल नहुनुभएका।
टिजर टिजर जस्तै स्वादिष्ट रहेछ, मलाई एकदमै मन पर्यो। र केशव दाईले बनाएको चलचित्र छि नराम्रो।
यात्राको बारेमा चाहिँ मैले चाहिँ एउटा भ्लगको कम्पिटिसन राखेको छु।
यता यता फ्लेक्स यता पार्दै हुन्छ बाबु, त्यो फ्लेक्स यता पार, यता पार। अलिअलि यता आउनु, अलिअलि यता। अगाडि छ ल है, मभन्दा अलिअलि पछाडि पछाडि
सबै दुईजना यता ल,
सबै नेता ल, सबै
यसमा ल एकपल्ट।
तिम्रो हात।
ओहो, त्यो लुगा याद गर्नु है, कसले पोखायो? एकचोटि दुईजना यता अगाडि हेर्छु ल। दुईजना।
पुराना चलचित्रकर्मी, कलाकार, फिल्म मेकर केशव भट्टराईको पछिल्लो प्रस्तुति चलचित्र यात्रा। त्यो केशव दाईको लगाव, उहाँको मेहनत र केशवसँग काम गर्दा राम्रो हुन्छ भन्ने लागेरै उहाँहरूले केशव भट्टराईलाई साथ दिनुभएको छ। चिज कुमार श्रेष्ठ, उहाँ समाजसेवी हुनुहुन्छ, म उहाँलाई अगाडि आमन्त्रण गर्न चाहन्छु। उहाँ पनि चलचित्र यात्राको प्रस्तुतकर्ताका रूपमा हुनुहुन्छ। नेपाली चलचित्र उद्योगमा यहाँलाई धेरै धेरै स्वागत छ चिज कुमार श्रेष्ठ। यसै गरी चलचित्रका निर्माताका रूपमा हुनुहुन्छ सुशील पोखरेल। उहाँ यतिखेर धर्मकर्ममा व्यस्त हुनुहुन्छ, घरमा सप्ताह लगाइएको छ। यात्राको सफलताको कामना पनि उहाँले त्यहीँबाट गरिरहनु भएको छ र समग्र चलचित्र उद्योगकै सफलताको कामनाका निमित्त उहाँले यतिखेर सप्ताहमा व्यस्त हुनुहुन्छ, हामीले सम्झेका छौँ र उहाँले पनि सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई धेरै धेरै सम्झेको छु भनेर सन्देश पठाउनु भएको छ केशव दाईको मार्फतबाट। र कार्यकारी निर्माताका रूपमा म अगाडि आमन्त्रण गर्न चाहन्छु सरुमान लिगलज्यूलाई। सर्जुमान लिगल त्यो कार्यकारी निर्माता हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै स्वागत छ हाम्रो यस कार्यक्रममा। आफ्नै कार्यक्रम हुनुपर्छ। र सहनिर्माताहरूमा हुनुहुन्छ विक्रम पराजुली। सम्भवतः विक्रम दाई आउनु भएको छैन जस्तो लाग्छ, आउनु भएको छ भने अगाडि हुनुहुन्छ विक्रम दाई, अगाडि आइदिनु होला। विक्रम पराजुली दाई म अगाडि आमन्त्रण गर्छु। यसै गरी रामशरण घिमिरे अर्का सहनिर्माता चलचित्र यात्राको। यसै गरी अर्को सहनिर्माता हुनुहुन्छ मुक्ति तिमसिना। मुक्तिजी कता हुनुहुन्छ, अगाडि आइदिनु होला। सबैमाझ परिचित हुने मौका पनि हो यो। ए, उहाँ आउनु भएको छैन, ठिकै छ। रामशरण घिमिरे ज्यू पनि हुनुहुन्छ भने अगाडि आइदिनु होला। र विक्रम पराजुलीज्यूलाई मैले आमन्त्रण गरेको छु, उहाँ पनि आइसक्नु भएको छ। र यो चलचित्र कोटकी कालिका देवी फिल्म्स प्राली, हरिओम सिनेमेकर्स र क्रिएटिभ मुभी प्रोडक्सनको ब्यानरमा निर्माण भएको चलचित्र हो। र चलचित्रको कथा र निर्देशनको विधा सम्हाल्ने व्यक्ति हुनुहुन्छ सम्राट शाक्य। सम्राटजीलाई अगाडि बोलाउँछु। उहाँको यो पहिलो निर्देशन, चलचित्र राम्रो बनेको हुनुपर्छ, सबैले अपेक्षा त्यही गरेका छन्। अब चलचित्रको टिम कास्ट क्रुलाई म बोलाउँदैछु यतिखेर। सलिन मान बनिया, उहाँ एज अ भ्लगर चलचित्रभित्र देखिँदै हुनुहुन्छ, कस्तो छ के छ त्यो उहाँले आफूले पनि भन्नुहुनेछ र सँगसँगै त्यो टिजर मार्फत पनि हामी देख्नेछौँ उहाँको भूमिकाको विषयमा। सलिन मान बनिया चलचित्रको मुख्य कलाकार। अर्का कलाकार सलन बस्नेत यतिखेर चलचित्रको छायाङ्कनका लागि उहाँ बाहिर हुनुहुन्छ। अर्का कलाकार हुनुहुन्छ जयनन्द लामा, आदरणीय कलाकार आदरणीय दाजु जयनन्द लामालाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। यसै गरी अर्का कलाकार हुनुहुन्छ जान्वी बस्नेत। जान्वी बस्नेत अगाडि आइदिनु होला। सँगसँगै हुनुहुन्छ रियर राई, कलाकार रियर राई। अर्का कलाकार प्रेक्षा बज्राचार्य। म बोलाउँछु अर्का कलाकार मलिका महत। सँगसँगै बोलाउँछु म विशाल कटवालज्यू। यस्तै म बोलाउँछु आदरणीय कलाकार धीरण साकेज्यूलाई।
यस्तै म बोलाउँछु अर्का चर्चित कलाकार आदरणीय राजाराम पौडेलज्यू। सम्भवतः उहाँ चलचित्र रिलिजकै तयारीमा हुनुहुन्छ होला, आफ्नो चलचित्र रिलिज हुँदैछ 100 कडा 10। राजाराम दाईलाई पनि हामी सम्झेका छौँ। म बोलाउँछु यतिखेर समृद्धि राई। समृद्धि राई हुनुहुन्छ भने अगाडि आइदिनु होला। र टिम ठुलो छ त्यसैले नहट्ने सम्भावना छ, मिलेर बस्दिनको लागि पनि म टिम मेम्बरलाई अनुरोध गर्न चाहन्छु। समृद्धि राई पश्चात म बोलाउँछु यतिखेर जुन जाङ्गी, उहाँ चाइनाबाट हुनुहुन्छ, सायद मैले नाम अलिकति शुद्ध लिन सकिनँ होला, माफी चाहन्छु। उहाँ चाइनाबाट रिप्रेजेन्ट गर्दै कलाकार हुनुहुन्छ, सायद उहाँ आउनु भएको छैन। केन्याबाट हुनुहुन्छ बबी, उहाँ पनि हुनुहुन्न, हामीले उहाँलाई पनि सम्झेका छौँ। र अर्का कलाकार हुनुहुन्छ योगेश जङ कुँवर, हुनुहुन्छ भने अगाडि आइदिनु होला। यस्तै अर्का कलाकार हुनुहुन्छ राजेश विश्वाल, उहाँ हुनुहुन्छ भने आइदिनु होला। अर्का कलाकार ईश्वर पौडेल, अर्का कलाकार नानी काजी डङ्गोल, हिमालजी हुनुहुन्छ भने अगाडि आइदिनु होला। यस्तै गरी कस्ट्युम डिजाइनमा हुनुहुन्छ आशिष पौडेल, आशिष पौडेल। सम्पादन रहेको छ बनिष शाहको, बनिषजी हुनुहुन्छ भने अगाडि आउनुहोला। सङ्गीत निर्देशक हुनुहुन्छ शम्भुजित बास्कोटा, वरिष्ठ सङ्गीतकार शम्भुजित बास्कोटा। यसै गरी अर्का सङ्गीतकार हुनुहुन्छ प्याट्रिक पौडेल र कोभिड वज्र हुनुहुन्छ, कोभिड वज्र हुनुहुन्छ भने अगाडि आइदिनु होला। यसै गरी म्युजिक अरेन्जर सुजिल कर्माचार्य, राजन इशान, उदयराज पौडेल, कोभिड वज्र हुनुहुन्छ। यसै गरी आर्ट डिरेक्टरमा हुनुहुन्छ जतशङ्कर गोसाई हुनुहुन्छ, जतशङ्कर गोसाई हुनुहुन्छ भने आइदिनु होला। यसै गरी अर्को मेकअपतर्फ हुनुहुन्छ निमा लामा, निमा लामा हुनुहुन्छ भने अगाडि आइदिनु होला। यसै गरी हुनुहुन्छ हेयर ड्रेसरमा Nisum Limbu, production designer Arun Regmi हुनुहुन्छ। मैले नाम लिएका व्यक्तिहरू हुनुहुन्छ भने अगाडि आइदिनु होला। यसै गरी प्रोडक्सन म्यानेजरमा लक्ष्मण पौडेल र मनोज जोई हुनुहुन्छ। ओके, मनोज, माफी चाहन्छु, मनोज जोशी हुनुहुन्छ। यसै गरी पब्लिसिटी डिजाइनर टौवा क्रिएसन विजय रसान हुनुहुन्छ भने अगाडि आउनको लागि म अनुरोध गर्छु। अनि मिडिया एडभाइजरमा हुनुहुन्छ प्रदीप कार्की। यसै गरी स्टिल फोटोग्राफीमा हुनुहुन्छ Vikas Lama, digital partner OSR digital. यसै गरी डिस्ट्रिब्युटरमा हुनुहुन्छ उपत्यकाभित्र बीके फिल्म्स गोपाल काजी कास्ता दाई हुनुहुन्छ, अगाडि आइदिनु होला। यसै गरी स्टेसन 5 पनि रहेको छ र उपत्यका बाहिर रहेको छ एफटी कम्पनी र Mata Pathibhara films. Film motion Nepal Arjun GC हुनुहुन्छ, हामीले उहाँलाई सम्झेका छौँ। अनि किचनको डिपार्ट सम्हाल्ने व्यक्ति हुनुहुन्छ कुमार शाह र टिजर र टेलर मेकिङतर्फ हुनुहुन्छ सन्देश शाह, सन्देशजीलाई पनि हामीले सम्झेका छौँ, अगाडि आइदिनु होला। र चलचित्र चैत्र 29 गतेबाट अप्रिल 12मा प्रदर्शन हुँदैछ। जोरदार ताली यात्रा युनिट हामी माझमा यहाँ उपस्थित हुनुभएको छ र चैत्र 29 गते नयाँ वर्षको उपलक्ष्यमा एउटा नयाँ चलचित्र, एउटा फ्रेस चलचित्र, राम्रो चलचित्र दर्शकमाझ ल्याउनका निमित्त यो टिमले लामो समय कसरत गर्यो र अहिले चलचित्र सकिएको छ। टिजर आज हामी हेर्दैछौँ र यात्रा युनिटको सफलताका लागि एकपटक फेरि म यहाँहरूबाट जोरदार तालीको अपेक्षा गर्छु।
उपस्थित सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम पत्रकार साथीहरू, विशेष गरी मेरो निम्तोलाई आज यहाँ स्वीकारेर आइदिनुभएका निर्माता सङ्घका अध्यक्ष, चलचित्र सङ्घका अध्यक्षज्यू, दिपा बहिनी लगायत सम्पूर्ण साथीहरूलाई विशेष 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 स्वागत र सम्पूर्ण पत्रकारहरूलाई स्वागत गर्न चाहन्छु। झन्डै एक वर्षको चलचित्र यात्रा, झन्डै एक वर्ष अगाडि हामीले चलचित्रको घोषणा गरेर सुटिङ सुरु गरेका थियौँ र विभिन्न उतार चढावहरू, घरि वेदरको प्रब्लम, घरि हाम्रा आन्तरिक प्रब्लम, धेरै चिजहरूले यो चलचित्रलाई यहाँसम्म लिएर आउन धेरै लामो समय लाग्यो। यो बिचमा मैले आजसम्म आफूले पर्सनल्ली केकेडी फिल्म्सको तर्फबाट निर्माण गरेका चलचित्रहरूभन्दा झन्डै झन्डै 5 गुणा बढीको लगानी यो चलचित्रमा पुगेको छ। करिब रिलिज गर्दासम्म करिब 3 करोडको लगानी यो चलचित्रमा हुँदैछ र मैले यसपालि विशेष धन्यवाद दिनुपर्ने मेरा पात्रहरू, विशेष गरी चिजकुमार दाई जो मसँग प्रस्तुतकर्ताको रूपमा जोडिनु भएको छ, उहाँको राजनीतिक यात्रापछि सामाजिक यात्रा सँगसँगै चलचित्र यात्राबाट उहाँ चलचित्र दुनियाँमा प्रवेश गर्नुभएको छ। सँगसँगै सर्जुमान लिगल दाई विक्रम पराजुलीजी र विशेष गरी सुरुदेखि मसँग जोडिएर मलाई होस्टेमा हैँसे गर्ने प्रिय भाइ सुशील पोखरेल अहिले धार्मिक कार्यमा व्यस्त भएर अहिले ऊ यहाँ उपस्थित हुन सकेको छैन। उसको तर्फबाट तपाईँहरू सबैलाई नमन पठाएको छ सुशीलले। यहाँसम्म तपाईँहरू आइदिनु भयो, तपाईँहरूलाई।
यसको लागि सर्वप्रथम सबैभन्दा धेरै धेरै धन्यवाद म मेरा मित्र केशव भट्टराईजी, निर्देशक सम्राट भाइ लगायत entire team, cast and crew सबैलाई बधाई अनि शुभकामना भन्न चाहन्छु। त्यसै गरी चिजकुमार श्रेष्ठ दाई पनि यस फिल्मबाट प्रस्तुतकर्ताको रूपमा जुट्नु भएको रहेछ। उहाँलाई पनि साँच्चै नै फिल्म इन्डस्ट्रीमा म पनि स्वागत गर्न चाहन्छु। एउटा राम्रो व्यक्ति इन्डस्ट्रीमा चाहिरहेछ, त्यो कुरा साँचो हो। र यसो सरासर हेर्दाखेरि यो टिममा जुन यात्राको टिम हेर्दाखेरि कस्तो भेटिरहेछ भन्दाखेरि एउटा अनुभवी निर्माता कलाकार केशव भट्टराईजी, त्यसको सँगसँगै अहिलेको न्यू जेनेरेसन एउटा चाहिँ स्पिरिट बोकेर आउनु भएको छ, जुन आफ्नो एउटा भनौँ एउटा मकसद बोकेर आउनु भएको छ। यो दुइटै जेनेरेसनलाई एकैचोटि हेर्दाखेरि डेफिनेटली यात्रा अहिले लाग्छ मलाई एउटा सफल चलचित्र हो, जसले गर्दाखेरि 2076को सुरुवातमा नेपाल फिल्म इन्डस्ट्री र इन्टायर दर्शकहरूले पनि एउटा राम्रो सिनेमा पाइरहनु भएको छ। यसको लागि म नेपाल फिल्म इन्डस्ट्रीको तर्फबाट पनि सम्पूर्ण प्रड्युसर एसोसिएसनको तर्फबाट पनि शुभकामना दिन चाहन्छु। हाम्रो वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ केशव भट्टराईजी, निर्माता सङ्घको र इन्टायर टिम, कास्ट एन्ड क्रुलाई फेरि पनि शुभकामना दिन चाहन्छु। र छोटो टिजर हेर्दाखेरि पनि लागिरहेछ कि यस्तो किसिमको सिनेमाको साँच्चै नै एउटा आवश्यकता छ। यो यात्रा तपाईँको जुन जर्नी छ, यो तपाईँको डेस्टिनेसनसम्म सफलतापूर्वक पुगोस् भन्ने शुभकामना दिन चाहन्छु। र यो यसो हेर्दाखेरि लभ स्टोरी फिल्मको झलक आइरहेछ। यो लभ कहिले पनि पुरानो हुँदै हुँदैन, जहिलेसुकै अलवेज यो फ्रेस र ताजा हुन्छ। डेफिनेटली यो सिनेमामा त्यही पाएको छु। धेरै धेरै शुभकामना सम्पूर्ण टिमलाई यात्राको। Thank you so much.
Keshav Bhattarai प्रस्तुतकर्ता रहेको पछिल्लो चलचित्र यात्राको टिजर हामीले आज हेऱ्यौँ। टिजर उहाँका विगतका चलचित्रहरूभन्दा निकै नै पृथक छ। लामो यात्रा तय गरिसक्नु भएको छ केशव भट्टराईजीले नेपाली चलचित्र क्षेत्रमा। विगतमा एउटा निश्चित फर्मुलाका चलचित्रहरू बनाएर चलचित्रमा योगदान त दिनुभएको, तर पूर्ण रूपमा सफल नहुनुभएका निर्माता यस चलचित्रबाट सफल हुन सक्नुहुन्छ भन्ने हामीले एउटा अनुमान लगाउन सक्छौँ। किनभने पछिल्लो क्रममा उहाँले एउटा परम्परागत ढाँचा र धारलाई छोडेर अहिलेको नयाँ ट्रेन्डलाई बुझेर यो चलचित्र निर्माण गर्नुभएको हो जस्तो मलाई लाग्छ। निर्देशकको काम हेर्दा र कास्ट एन्ड क्रुको सेलेक्सन हेर्दाखेरि पनि त्यो प्रश्न हुन जान्छ कि अहिलेको ट्रेन्ड र अहिलेको चलचित्र हेर्ने एउटा समूहले कस्तो चलचित्र रुचाइरहेको छ, त्यो चलचित्रलाई उहाँले निर्माण गर्नुभएको छ, त्यस्तो चलचित्र निर्माण गर्नुभएको छ। र मलाई आशा छ यो चलचित्रले आउँदा दिनमा यो नयाँ वर्षको अवसर पारेर प्रदर्शन हुँदैछ र समय पनि उपयुक्त छ र नयाँ वर्षसँगै यो संयुक्त ब्यानरमा निर्माण भएको चलचित्र यात्राले राम्रो यात्रा तय गर्नेछ भन्ने अपेक्षा लिँदै म लगायत चलचित्र पत्रकार सङ्घको तर्फबाट सम्पूर्ण कास्ट एन्ड क्रुलाई धेरै धेरै शुभकामना।
टिजर जस्तै स्वादिष्ट रहेछ, मलाई एकदमै मन पर्यो। र सबभन्दा ठुलो कुरा चाहिँ केशव दाईको जर्नी, वास्तवमा 20-25 वर्ष 30 वर्ष नै भयो दाईको यो यात्रा, फिल्मी यात्रा। तर पनि दाई अहिले पनि नयाँ नै हुनुहुन्छ, कस्तो बनायो भने अहिले पनि ढुकढुक छ। यो फिल्म बनाउनु यस्तै हुँदो रहेछ वास्तवमा भन्दाखेरि। म पनि सिक्दैछु, सबैजना सिक्दैछ यो चलचित्र उद्योगमा। चलचित्रको फिल्म कस्तो बनाउनुपर्छ भन्ने कसैलाई पनि थाहा छैन, तर फिल्म बनाइसकेपछि दर्शकले मन पराएपछि मात्रै हो वाह वाह र हामीले सबैले स्याबासी पाउने। र अलिकति मात्रै थाहा हुन्छ कि यो फिल्म चल्छ होला भन्ने खालको हुन्छ। तर मलाई के लाग्यो भने टिजर हेरिसकेपछि एकदमै एकदम डिफ्रेन्ट फिल्म र यात्राको जुन टाइटल दिनुभएको छ त्यो यात्राको टाइटलले चाहिँ एकदमै वाह वाह पाउँछ जस्तो लागिरहेछ दाइ मलाई। र हाम्रो दाहिने हात सम्राट शाक्य, छक्का पन्जामा चिफ असिस्टेन्ट डाइरेक्टर, र मलाई एकदमै धेरै यो गर्दा राम्रो हुन्छ, यो गर्दा राम्रो हुँदैन दिदी भनेर मलाई सजेस्ट गर्ने एउटा राम्रो डाइरेक्टरले फिल्म बनाउनु भएको छ। सम्राटजीलाई एकदमै धेरै गुड लक, राम्रो हुन्छ मलाई I think, किनभने यति धेरै समय लगाएर फिल्म निर्माण गर्नुभएको छ। र अनुभवीलाई विशेष ग्राह्यता भन्छ नि, त्यस कारणले गर्दा अनुभवीले बनाएको चलचित्र अवश्य पनि राम्रो हुन्छ, त्यसमा दुई मत छैन।
र राम्रो हिरो हाम्रो सलिम ब्रदर एकदमै राम्रो हिरो र हिरोइन पनि एकदमै राम्रो हुनुहुन्थ्यो। यहाँ ड्यान्समा चाहिँ देखिनँ मैले, उहाँ चाहिँ आउनु भएको छ कि छैन थाहा छैन, आउनु भएको छ। हिरोइनलाई पनि एकदमै राम्रो, यस्तो राम्रो राम्रो काम गर्नुभएको छ। सबैजनालाई एकदमै धेरै गुड लक। चलचित्र दर्शकले मन पराउने चलचित्र बनाउनुपर्छ, कस्तो चलचित्र बनाउनुपर्छ थाहा छैन, तर दर्शकले मन पराउने चलचित्र बनाउनुपर्छ। यसको अनुभव चाहिँ केशव दाईलाई थाहा छ र केशव दाईले बनाएको चलचित्र छि नराम्रो भन्ने चाहिँ हुँदैन, यो चाहिँ म ग्यारेन्टी दिन्छु। त्यस कारणले गर्दा दाईलाई गुड लक। सबैलाई, हामीलाई नेपाली चलचित्र अहिले यस्तो राम्रो फड्को मारिरहेको छ, त्यो फड्को मार्ने क्रममा एउटा पछि अर्को चलचित्र राम्रो बनाउनुपर्छ भन्ने उद्देश्यले सबैले निर्माण गरिरहनु भएको छ चलचित्र। त्यो चाहिँ सबभन्दा ठुलो स्पिरिट हो जस्तो लाग्छ मलाई।
र यात्रा जसरी गरे पनि मैले एउटा यात्रालाई चाहिँ राम्रो बनाएको छु भन्ने मलाई फिल भएको छ। आज मैले हेरिरहेको छु यात्रालाई नजिकसँग र राम्रो बनेको छ भन्ने फिल गर्छु। र मलाई चाहिँ यो यात्रा बनाउँदा जस्तो मेरो प्रोड्युसर टिमबाट जुन सपोर्ट पाएँ, म उहाँहरूलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। र मेरो आर्टिस्ट टिमहरू, मेरो टेक्निसियन टिमहरू सबैलाई म हृदयदेखि आभार छु उहाँहरूप्रति। र मैले यात्रा गर्दाखेरि मलाई धेरै कठिन भएको थियो, किनभने टाइम, वेदर त्यसले एकदमै प्रब्लम भइरहेको थियो। र अहिले आउँदाखेरि मलाई आज खुसी लागिरहेको छ। त्यसपछि आज म एउटा कुरा चाहिँ के भन्न लागिरहेको छु भन्दाखेरि यात्राको बारेमा चाहिँ मैले चाहिँ एउटा भ्लगको कम्पिटिसन राखेको छु। त्यो भ्लग चाहिँ हामीलाई नेपालमा बस्ने सबैले कसरी हुन्छ बनाएर चाहिँ हाम्रो kkdfilms@gmail.com चाहिँ पठाउनु होला। जो भ्लग चाहिँ हाम्रो नेपालको ट्राभल भ्लग होस् र हामीले भिजिट नेपाल 2020को लागि प्रमोट गर्न सकौँ विदेशमा, त्यो हिसाबको चाहिँ भ्लगहरू तपाईँहरूले पठाउनु भयो भने हामीले उचित पुरस्कारको पनि व्यवस्था गरेका छौँ।
सबैजनालाई नमस्कार, मेरो नाम मलिका महतो र आज हाम्रो मुभीको फर्स्ट रिलिज भएको छ अनि तपाईँहरू हाम्रो फर्स्ट अडियन्स भएकोले आशा गर्छु तपाईँहरूलाई राम्रो लाग्यो होला ट्रेलर, टिजर सरी। अनि सबै टिमको एकदमै मेहनत रहेको छ र के अरे त्यो देखि पनि रहेछ आज स्क्रिनमा। मलाई त एकदमै राम्रो लाग्यो टिजर। त्यही हो, thank you.
अब म प्रेक्षा बज्राचार्यज्यूलाई माइक्रोफोन दिनको लागि अनुरोध गर्छु।
सबैजनालाई welcome. मेरो नाम प्रेक्षा बज्राचार्य हो। अनि firstly I would like to thank our director, producer, हाम्रो राइटर्सहरू for seeing Yuvani in me. This is my second movie, so it's been literally a yatra. So मलाई टिजर हेर्दा चाहिँ मलाई एकदमै राम्रो लाग्यो, किनभने हाम्रो हार्डवर्क, हामीले यति धेरै मेहनत गरेको सबै अहिले देखिरहेको छ। I hope you guys enjoyed it. अनि म बेस्ट विसेस दिन चाहन्छु हाम्रो टिमलाई। I think it is gonna make an impact in our movie industry. So त्यति भन्न चाहन्छु। Thank you.
Okay, अब पालो सलिनमान बनियाको। सलिनजी।
सबैलाई नमस्ते। आज अलिकति मलाई बोल्न गाह्रो भइरहेछ रुगाखोकीले। अब हिरो मान्छेलाई रुगाखोकी लाग्छ भन्दा नि लागिहाल्यो। त्यत्रो तिलिचोमा बसेर त्यत्रो सङ सुट गरेर पनि खासै रुगा लागेन। अहिले आएर कसैको अहिले आएर यहाँ काठमाडौँमा बसेर रुगाखोकी लाग्यो। एनिवेज, सो स्वागत छ सबैलाई हाम्रो टिजरमा। अनि हाम्रो फर्स्ट अडियन्स तपाईँहरू नै हो। तपाईँहरूलाई कस्तो लाग्यो? कस्तो लाग्यो सबैलाई? खै आन्सर दिनु भएन नि त। Thank you so much. First of all हाम्रो प्रड्युसर्स, हाम्रो डिरेक्टर, हाम्रो सिनेमाटोग्राफर, हाम्रो होल यात्रा टिमलाई धेरै धेरै thank you भन्न चाहन्छु, किनभने उहाँहरूले एकदमै धेरै मिहिनेत गर्नु भइदिएको छ। उहाँहरूको कारणले नै गर्दा हुन्छ नि यो यात्रा फिल्म राम्रो बनेको छ। So thank you so much.
मलाई लाग्छ तपाईँहरूले यो चलचित्र मन पराइदिनु हुनेछ र मलाई लाग्छ पत्रकार बन्धुहरूले यसलाई पोजिटिभली लिएर यसलाई प्रचारमा लगाइदिनु होला, जसले गर्दा हामीलाई अरू हौसला बढ्न सकोस्, अरू पनि पाइला हामी चाल्न सकौँ भन्दै म धन्यवाद दिन चाहन्छु।